शुभ दीपावली, ह्याप्पी तिहार भन्दै हाम्रो पनि अब भाइटिका सुरु हुँदैछ। नर्सेसहरूको चाहिँ स्यालेरी एकदम थोरै नै हो नेपालमा। खाम त रेडी छ तर यहाँ खाली छ। 1 2 3 4 5।
नमस्ते दिदी। नमस्ते।
ताते भनेर तर्सेको। यस्तो राम्रो पोल्नु भयो रोटी यहाँ, पर्फेक्ट रोटी।
पोल्नु भएको रहेछ, मैले जान्दिनँ।
Oh my god, aunty flop. Cheers. सम्पूर्ण नेपालीहरूलाई नमस्कार जोरले हामी मगर परिवारको तर्फबाट सबैजनाको भाइटिका रमाइलो भयो होला। देश विदेशमा बसेर पनि मनाउनु भयो होला, मनाउनु भएको छैन भने पनि अर्को पालि राम्रोसँग मनाउला। कसैकोमा जुठो परिरहेको हुन्छ, कसैको छुट्टी मिलेको हुँदैन। हाम्रो चाहिँ योपालि जुर्यो सधैँ चाहिँ टिकाको तयारी, त्यही पनि सधैँ ढिलो हुन्छ हाम्रो। आजको साइज चाहिँ लगभग कति बजे थियो भन्दाखेरि 11 समथिङमा थियो, अहिले 12:30 हुन लागिसकेको छ।
11:39।
कारण मेरो बहिनी एकदम सुस्त हुनुहुन्छ।
होइन।
ल हेर्नुहोस् कति सुस्त। र मगर ड्रेसमा कति राम्री भएर आउनुभएको छ। के पूजा गर्नुभएको यो? ए यता पनि स्वागत गरिहालौँ। यता हुनुहुन्छ हाम्रो मम्मी ब्याक भोकलमा। उहाँ छोरीले भनिहाल्छ नि बिमिरो भनेर, पछाडिबाट ड्याडी बोल्दा नि आफै बोल्नुपर्ने।
ढिलो बोल्छ नि त छोरी, म छिटो बोल्छु।
अनि मम्मीको नि आज के हो मम्मी यो ड्रेस, आज यो
मेरो आज टी सर्ट लुङ्गी सबै हो।
टी सर्ट लुङ्गी, यो नयाँ फेसन रे होइन अहिले फेरि है, मगर ड्रेस रे,
हो, मगर ड्रेस होइन, सबैजनाले लाउनुहुन्छ,
नेपाली ड्रेस, नेपाली ड्रेस।
विशेष गरेर गुरुङ मगर।
र बहिनीले त्यहाँ सुस्तरी पूजा गरिन्छ। म यहाँ देखाउँछु, गिफ्टहरू रहेछ। अब यो गिफ्ट हेरेर यो अनुसार खाममा पनि राख्नु पर्ला कि कसो हो कि पर्दैन?
हो, पर्छ नि।
खाम पर्छ, खाम मात्रै भयो हुन्छ। र अब तिहार भन्ने बित्तिकै लाइट्स सबैभन्दा महत्त्वपूर्ण कुरा, झिलिमिली। अनि यसरी यो खानेकुराहरू, फुलहरू, त्यही भएर त गीतमै छ नि, के को झिलिमिली, बत्तीको झिलिमिली, फुलको झिलिमिली र झिलिङ्गा हुनै पर्यो। र अर्को कुरा चाहिँ मेन कुरा सेलरोटी, कति राम्रो सेलरोटी बनेको छ।
गेटको बिच
र यो बिमिरो पूजा गरेर चाहिँ हामी बाहिर राख्छौँ।
गेट बाहिर है, बिच बाटोमा,
यो चाहिँ कता लैजाने हो
गेट बाहिर।
गेट बाहिर?
दुई बाटोमा
मम, यो बिचमा यहाँनिर।
कसैको घर नपारेर यहाँ राख।
यो के को लागि मम्मी खासमा यो?
यो चाहिँ अब उसको लागि पन्छाएको क्या, अब अलिक अब यो ओखर चाहिँ यमराजको लागि, दुष्टहरूको लागि भन्छ क्या।
ए यमराजको लागि, ए ओलीको लागि पनि हो।
ल यहाँनिर
ए हाम्रो बहिनीले बनाउनु भएको ल रङ्गोली।
ए
खासमा यस्तो होइन, एकदमै राम्रो थियो यो त, भत्केर मात्रै हो।
घरको खुट्टाले
ल उयो अब ओखर पूजा र टिका ल्याइ।
हुन्छ खुब। अस्ति मैले खिच्न नि पाइनँ, थापाजीहरूसँग त बिजी भइरहेको छु म।
ल
यति राम्रो।
यो ओखर फुटाल्ने कुरा खोज्नु हो सम्राट, ओखर फुटाल्ने कुरा
हजुर ओखर म हातले फोडिदिइहाल्छु नि।
यहाँ भुइँमा त्यहाँ चाहिँ के पानी ल यहाँ राख्नु। ल पूजा गर। ओखर अलि ठुलो मजाको हुनुपर्थ्यो कि, क्याचक्क फुटालेर भित्र हिँड्नु। ओखर फुटाल्ने कुरा कुन कुर्सीमाथि?
हातले थिच्दै हुन्।
ए यो
ल ल ल ट्राई गर त ल। थिच्ने होइन क्या, ढ्याक। ओइ फुट्यो फुट्यो।
यो त मजाको छ।
ओए ए बलियो रहेछ, मै फुटिसकेँ।
ए
तपाईँको छोरी ठुलो भइसक्यो, बलियो भइसक्यो। आमा डेन्जर बुढाले त यार।
थोरै गुदी लिएर हिँड भित्र, ओखरको अरू छोडिदियो।
त्यही।
ल हिँड, टिका खाली नि लिएर हिँड।
ल ल ल कमन एक्सन।
हाँस्यो हाँस्यो। र सम्पूर्ण नेपालीहरूलाई हामी परिवारबाट नमस्कार अनि जोडले अनि शुभ दीपावली, ह्याप्पी तिहार भन्दै हाम्रो पनि अब भाइटिका सुरु हुँदैछ। भर्खरै बिमिरोलाई पूजा गरेर हामीले बाहिर छोड्यौँ। मम्मीलाई के को लागि भनेर सोद्धा धेरै राम्रो एक्सप्लेनेसन दिनुभयो जस्तो लागेन, के हो ठ्याक्क कारण कमेन्ट गरिदिनु होला। त्यो कन्फिडेन्स सुनेन नि त है, तिमीलाई त थाहा छैन होला, तिमीले पनि पूजा मात्रै गर्ने हो सधैँ, मलाई पनि थाहा भएन। यस्तो छौँ हामी, अब कमेन्ट गरिदिनु होला, सोधिहाल्छु। ड्याडी चाहिँ उता फुपूकोमा टिका लाउनु जानुभएको छ। ल अब हामी हाम्रो टिका सुरु गर्छौँ। मलाई अब दिदीले लगाइदिनुहुन्छ टिका, दिदी होइन र।
दिदी
र हाम्रो चाहिँ यो वर्षको भाइटिका अब सुरु हुँदैछ। तेल थोरै, ओहो यस्तो धेरै लाइन चाहिँ जानी जानी यार, मलाई मन पर्दैन भनेर नि
त्यसले बुझ्दैन
यस्तो छ यार।
राम्रो हो त झन् त्यो।
पुग्दैन त कानमा।
हुँदैन।
मैले हरेक वर्ष जहिले भन्छ त्यो थोरै लाइन, आज त भन्न नपाउँदा यस्तो धेरै फाइट पर्ला फेरि यहाँ भाइटिकाको दिनमा। आथु यहाँ केले पोल्यो आगो यहीँ माथि रहेछ। कति दाम एक्सपेक्ट गर्नुभएको त?
धेरै नै।
धेरै नै, 500 नै? यिनीहरू त के के गिफ्ट किन्नु गयो त्यो पनि देख्नै पाएन योपालि त, म बिजी भएर।
500 इन्टु 100।
अस्ति म यहाँ घरको लक्ष्मी पूजा खिच्न आउनु मन लाग्थ्यो, थाहापछि घरमा बिजी भयो, तास खेल्न नि पाएको छैन योपालि त अझै। कतिवटा रङ हुँदो रहेछ? 1 2 3 4 5 6
7।
सप्तरङ्गी। हाम्रो तिहार सधैँ यस्तै हुन्छ। टोलेडन जहिले छुटिरहेको हुन्छ विदेशमा भएर। टोलेडन अब उता बल्ल उठ्ने टाइम भयो होला होइन। अनि गिफ्ट चाहिँ आइसक्यो होला नि त टोलेडनबाट, कि के भयो? छैन? यो भिडियोहरू त लाज मार्नु पर्ने हो होइन। ढाका टोपी
कहिले चप्पल बजाउँदै हिँडेको
को चप्पल बजार्दै आएको?
टोलेर ठुलो भएको
झन् हामी यो भिडियो बनाउँदैछु, हल्ला नगर्ने भनेको त्यहाँनिर क्वाइट भएको होइन, माथिबाट त चप्पल ढ्याम ढ्याम बजाउँदै।
चप्पल।
Thank you so much, thank you so much. अरू के छ?
त्यति नै हो।
यति नै हो। खाम त रेडी छ तर यहाँ खाली छ।
टोपी अलिक भएन मिलाएर लगाइदियो ल।
ल टोपी मिलाएर लगाइदेऊ त, त्यही अनुसार पैसा हाल्छु म यहाँ।
चुच्चो गरेर यत्तिकै
खासमा पैसा पनि चाहिन्न भन्छ मेरो बहिनीले त जहिले नि, होइन र? मेरो पनि टोपी अट्यो पहिला, एकदम ठुलो टाउको सबभन्दा ठुलो साइज पनि अट्दैन कहिलेकाहीँ नि। ल लाउनुहोस् हजुरलाई, खै खुट्टामा ढोकाउँ न त अब। के पल्ट्यो?
टिको लतर र पतर बनायो।
कसको टिका? ए के हुन्न, खै यहीँ उचालो मेरो। आइ म त यादै थिएन, मैले लगाइदिनुपर्छ भनेपछि अब यता ठाउँ चेन्ज हो।
बहिनीलाई लगाइदिने
होइन, जुन ठाउँ छ त्यहीबाट लगायो भने केही नि हुन्न के, चेन्ज गर्नु पर्दैन,
तर चेन्ज गरेको राम्रो देवी।
हुन्छ हुन्छ ल चेन्ज गरौँ, ठिकै छ।
चेन्ज गर्दैन के।
हाम्रो आफ्नै स्टाइलमा हुँदैछ टिका। मैले त बिर्सेको, हरेक वर्ष लगाइन्छ त्यही पनि बिर्सिने के, मैले पनि लाउनु पर्ने रहेछ भनेपछि त यो तेल होइन यता। ल
कति धेरै लगाइदिनु।
ल कस्तो हुँदो रहेछ त अनि? त्यसपछि डाइरेक्ट लगाइदिने हो?
फुलले पूजा गर्ने।
ए ल, मेरो बहिनीको बुद्धि अलिअलि आउँदैछ, अझै धेरै आओस्। नर्सिङ पास भइसक्नुभयो, अब सेवा गर्नुहोस्। खोइ त मलाई त यस्तो उस पनि दिएन त।
मन बनाइदिए।
मनमा नै पूजाहरू ल सधैँ राम्रो होस्। नर्स जस्तो स्टडी गरेको छ होइन, पढाइ सेवा गर्ने हो। र आजको यही भिडियो मार्फत भन्न चाहे, हजुर होइन यस्तो लाइन्छु।
गोलो लगाइदिनु है, गोलो।
र आजको यही भिडियो मार्फत भन्न चाहे, म अस्ति ट्राभल गर्दा बिजी थिएँ। नर्सेसहरूको चाहिँ स्यालेरी एकदम थोरै नै हो नेपालमा, जुन दुःख देखिन्छ एकदमै थोरै हो।
अनि कति धेरैले कमेन्टमा गर्नुभएछ टिकटकमा रिसाउँछ नर्सहरू के के भनेर। अब ड्युटी नै त्यस्तो छ उनीहरूको, अनि पैसा अलरेडी थोरै छ, प्रेसर धेरै, त्यो तनावमा काम गर्दा त हुन्छ हुन्छ कि त्यस्तो। यो मलाई पहिले फिल भएको कुरा यो हडताल सुरु हुनुभन्दा अगाडि नै, र कुनै दिन चाहिँ म अवश्य जोइन पनि गर्छु दिदीबहिनीहरूको लागि। केले यसले लगाइदिने? ए चुयो चुयो यो त के गरौँ,
गर्नुहुन्छ।
मेरो सल्लाह लोत्तले हाल्दै
माथि अलिकति ठुलो भएछ कि।
अनि गोलो लगाइदिनु भनेको त अनि।
जुन कलर लगाइदिने हुन्छ यो 6 अनि यो झिलिमिली एन्ड वा कस्तो राम्रो भयो हो नि, राम्रो भएछ है।
हो र?
अब के गर्ने अब?
माला
ए माला,
हो त्यो सानो
ए यो ल माला पनि लगायो अब।
फिनिस।
अनि मलाई लिफा
हुँदैन नि।
उल्टो दिनु पर्दैन मलाई अब फेरि। ल हाम्रो चाहिँ टिका सकियो, यो चाहिँ सुनसान तरिकाले हुन्छ हाम्रो टिका चाहिँ जहिले पनि। र अब चाहिँ फेरि यहाँ दिदीबहिनीको टिका होइन, अब मम्मी र ठुलो मम्मीको टिका हुन्छ अब चाहिँ।
ल ल आऊ देवी छिटो।
ल उठाउँ ह्यान्डसेक।
मेरोबाट अलिक त्यस्तो रहेछ कि
मम्मीको फेरि घोडा दुखेर जहिले नि खुट्टा त्यसरी बस्नुपर्छ कि है,
फोल्ड हो, गिलो भएछ क्या।
धेरै हालेछ नि त यिनीहरू, त्यही भएर बाक्लो।
गिलो भएछ। म धर्को तान्दिनु नि बग्यो भने भयो ल।
ल खै म छेउछेउ मिलाइदिन्छु
एकदम स्ट्रेट,
जहिले दिदीबहिनीको पालामा यस्तै हुन्छ कि।
है। यता खै यताबाट म मिलाइदिन्छु कि
एकदम स्ट्रेट भयो। दुईचोटि मेटाइसक्यो।
गोलो लगाइदिनु नि त।
तिनचोटिमा हुन्छ
गोल लगाइदिनु योपालि चाहिँ होला, भयो ल।
ए देवी त के गर्ने होला, म त रिसै उठायो अब।
नपुगेर सेतो थपिदिएको फेरि मैदा।
होइन, छोटो भयो नि त, पाँचवटा भयो।
पहिले लामो गर्नु त देवी, अनि तैँले फर्स्ट टाइम बिगारिस्।
त्यही माथि ओभरले गरिदिनु।
खै यता नि त
दाजु मैले त कहीँ
अब अब यो कलर ए ल तर्किहाल्यो टल्ल के
ए नाकमा पुछिदिनु ड्याडी, नाकमा लाख। ल भयो ल।
अब मैले गिफ्ट दिने होइन त,
ल। मेरो अब कस्तो हुने हो।
म त बोल्नै नपार्ने मान्छे। न ल धन्यवाद भन।
फुल
ल म लाग्यो ल हातको
दिन त पर्ने थिएन, अब लिनै पर्यो
ओहो
सभा। ल ल
यो तपाईँले लगाइदिने अब?
यही साइडबाट लाए नि हुन्छ होला।
कसलेबाट सल्लाह हो त नि तपाईँहरूको एउटा कपडा लाउने भनेर?
हाम्रो एक हप्ता अगाडिदेखि हो, हामी दुईजनाको हो आज, अर्को चाहिँ भैलोको फेरि।
होइन, सबै दिदीबहिनीले
तर यो ठिक रहेछ है अरू चिजहरूभन्दा के।
सजिलो के मलाई अहिले फेरि एकदम चलेको छ नि त लुङ्गी टी सर्ट लगाउनु नानीहरू जहाँ पनि।
गुरुङ मगरहरूको चाहिँ
हजुर
ल ल
पहिल्यैदेखि चलेको रित्तो के यस्तो लगाउँछ जसले
हो भयो भयो भयो,
रातोको सिङ्का यहीँ मिस गरेको, एउटा सिङ्कै छैन अनि।
होइन ठिक छ।
जुन लाइन हुन्छ कि अब एउटै निधार हो लाउने, त्यो एउटैले सबैले
जुन रङ जता पारे हुन्छ कि सर लाउनुपर्छ भन्ने छ र?
छैन।
उहाँ चाहिँ दिदी, उहाँ चाहिँ बहिनी, हाम्रो मम्मी चाहिँ कान्छी दिदी बहिनी।
धन्यवाद। म चाहिँ नमस्ते गर्ने, नमस्ते दिदी। अब ढोक गर्ने होइन बहिनीलाई, यो हटाएर अनि सानोलाई
ए बहिनीलाई ढोक्ने?
फेरि हाम्रो जातको त हाम्रो अरूको चाहिँ फेरि ठुलोलाई ढोक गर्दो रहेछ कि
म गर।
ए
ए ल जिउ गर ल।
हाम्रो हाम्रो चलन।
चलन के चलन ल्याउ खुट्टै ढोक गरौँ के भएर
होइन कि हातमा, आज हातमा भयो है, टिका बिग्रिन्छ। भयो यसो गर न, यसो गर भयो।
ढोक्नु ढोक्नु छिटो ल, के हुँदैन।
ल्याउ न त्यो कोही कोही मिलाएर काट है।
छ्या बिचरा।
अँ काट्यो काट्यो।
ल नमस्ते।
ढोगेर टिकै
हातमा ढोक भनेको होइन मैले, हातमा ढोक त भनेको, हातमा ढोक।
टिकै गयो। ल हाम्रो तिहार सक्यो, अब खानपिन होइन, अब के के पाकेको छ अब हामी देखाउँला।
ल हो
आया यस्तो हाम्रो चाहिँ अब खानपिन हुँदैछ, तर अब घरमा फर्स्ट टाइम यहाँ एयर फ्रायर ल्याएको छ। अब त्यो पुरा क्याटलग हेर्दै बनाउनु पर्ने होला। यहाँ अब पुरा निकालेर गर्दै हुनुहुन्छ यतातिर। तर त्योभन्दा अगाडि चाहिँ मेरो सम्पूर्ण दिदीबहिनीहरूलाई सबैलाई ह्याप्पी तिहार भन्न चाहन्छु। हजुरहरूले पनि मिस गरिराख्नु भएको छ होला यो क्षण। हामीले सधैँ मिस गरिराखेको हुन्छौँ नेपालबाट, सबैजना बाहिर विदेशमा हुनुहुन्छ, त्यही भएर मिस गरिराखेको हुन्छु। मेरो सुप्रिया बहिनी, सेलिना बहिनी, सबिना बहिनी, अनिता दिदी युकेमा चन्दा दिदी, अनि हङकङमा शोभा दिदी, शान्ति दिदी, सोनी दिदीहरू हुनुहुन्छ। सबै देश विदेशमा छरेर बसिराख्नु भएको छ। र काठमाडौँमा सुषमा बहिनी, नाम छुट्न सक्छ, सबै दिदी बहिनीहरूलाई चाहिँ ह्याप्पी तिहार भन्न चाहन्छु। र अब चाहिँ यता के को गन्थन भइरहेछ भन्दाखेरि भर्खर नयाँ एयर फ्रायर ल्याएको, के भयो ए
How to use के this? यो मैले निकालेँ मोबाइलमा यो गर्न।
यो त तातिसकेछ अबै पछाडि घाममा।
ताते भनेर तर्सेको।
यो मम्मीले चाहिँ यो अस्ति त्यहाँ देखाएको थियो नि त।
ए डिजिटल हो यो?
डिजिटल हो क्या, म रेसिपीमा जाने होइन।
ए यस्तो अब
अब यो हामीलाई अब के
हग्ने बेलामा उ खोज्यो भने यस्तै, अब यो तिहारको बेलामा अरूहरूको खाएर बसिसकेको छ, अब कस्तो पाक्ने हो अब आज।
Spread the chicken leg and roast.
मम्मीले मलाई अस्ति नैबाट भनेको एयर फ्रायर किन भनेर है, म बिजी भएर नभ्याएर हो कि, अब खाने दिनमै सिक्नु पऱ्यो कि अब।
The chicken leg and roast.
यसरी छ यहाँ यसरी। ल
ल खै विक्स
के
यहाँ के ऊ फोइल नओछ्याउने बाबु,
पर्दैन। अनि यो तेल कहाँ बोक्दो रहेछ त नि?
यहाँ तल
यो तल छ नि।
ए ओके ल, यसरी पकाएर खाँदैछु फर्स्ट टाइम, हेल्दी हुने भनेर हो के हो। र अरू खानेकुरा चाहिँ के के छ, चोरिहाल्नु भयो यहाँ।
हो चिसो भएछ तताउने।
ससेज छ, अनि यहाँ के छ मम्मी खै ल्याउनुहोस्, मासु छ, अनि उता के छ यहाँ पाङ्रा, उता,
लोकल कुखुरा, पाङ्रा, यो चाहिँ चना आलु,
अनि यहाँ चाहिँ करेला होला,
झिँगे माछा करेला,
झिङ्गे माछा र करेला, र यहाँ चाहिँ गोर्खे अचार।
गोर्खे अचार।
ल अब यहाँ पाकेपछि यो पाकिन्छ र सेलरोटी अरू खाना गरौँ न त है।
अरू खाँदै गरौँ न, ट्याक्क गरेर।
ल जाउँ।
अब टाइम स्टार्ट भयो,
ओए पड्केलाई सुरुमै।
पर्खिन्न।
अब यो त छँदैछ होइन, झन्
आधी आधी घन्टामा फ्लिप गर्ने।
फर्स्ट टाइम हामीले घरमा वासिङ मेसिन ल्याउने बेला सुबुलाई थाहै छैन अझ के भयो भनेर। वासिङ मेसिन किनेको होइन, अनि त्यसपछि म त बाहिर लेक साइडतिर थिएँ, अनि यस्तो घर आएको एक दिन होइन, अनि घर आएको त मम्मी र ड्याडी यस्तो गरेर बसिरहेको पुरा वासिङ मेसिन अगाडि दुईजना यसरी, दुईजना थ्याचक्क भुइँमा कि यसरी यसरी बसेर हेरेर बसेको, के भयो भनेर त कतिखेर सकिन्छ भनेर हेरेर बसेको फर्स्ट टाइम
सुब्रो म चाहिँ के गरेको
त्यो मेसिन
त्यो।
सुब्रो म झन् एकदम भाइब्रेसन कि के भन्छ हौ, त्यो आएको त हामीले डराएर अफै गरेर बाहिर निस्केर बसेको पड्किन्छ कि भनेर।
टिका त अब स्याटसुट भइहाल्छ, तर सबभन्दा धेरै टाइम लाग्ने भनेको अब हाम्रो लेडिजहरू टक्क फोटो सेसनहरू भइरहेको छ होइन। अब यस्तो टक्क म्याचिङ लाएर आएपछि फोटो सेसन त जानै पर्यो। र फोटोग्राफर चाहिँ आजभोलिको जमानामा छोरीहरू हुन्छन् भने मोडलहरू चाहिँ आमाहरू हुन्छन् होइन।
मोडल हुन पर्यो, मोडल अलि।
हे छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले होइन।
ल भयो, जाऊँ ल।
अब हामी चाहिँ खानाको लागि रेडी छौँ र खाना खाउँ, रमाइलो गरौँ।
हामी तिनजना चाहिँ कोक खायौँ,
तपाईँहरूले रमाइलो गर्नुभयो होला। ल ल चेस।
सबैको कोक।
ल आज हामी कोक फ्यान्टा मात्रै खान्छौँ। ल अनि अङ्कलले पोल्नु भएको स्पेसल रोटी खोइ त? हाम्रो अङ्कल चाहिँ यहाँ हुनुहुन्छ है।
देखाइदिउँ। कस्तो राम्रो पोल्नु भएको रहेछ, मैले जान्दिनँ।
यस्तो राम्रो पोल्नु भएको रोटी यहाँ अङ्कलले, गोलो गोलो, what a perfect roti. Oh my god, aunty flop है।
flop
यो फेरि हाम्रो चिनी हालेर बनाइन्न, हनी होइन अङ्कल?
अनि
हनी
कस्तो राम्रो पोल्नु भएको डिजाइन।
है। अब हामी पनि सिकाउँ है, छोरीहरूले पनि सिकाउँ।
ट्युसन पढ्न आउनु यता मसँग।
ल अनि खानामा चाहिँ अघि देखाइसकेँ, यस्तै छ। सबैजनालाई चेयर्स। अब खाइराखेको धेरै नदेखाउँ होला,
अचार छैन मेन यहाँ।
त्यसरी के हो,
धेरै परिकार छ नि, एउटा एउटा छुट्ने। सेलरोटी चाहिँ दामी लाग्यो मलाई है यो चाहिँ।
अङ्कलले कति राम्रो पोल्नु भएको, मलाई आउँदैन।
नउठ्यो
हाम्रो मम्मीलाई पनि सबै कुरा पकाउन सेलरोटी मात्रै आउने है।
अब भविष्यमा सिक्ने हो। रिना दसैँमा आएको है, दुईजनाले पोल्ने भन्ने सल्लाह थियो कि।
सेलरोटी बेस्ट।
सम्झिनीले पनि राम्रो पोल्नु हुने रहेछ।
माइजू त एकदम दामी बोल्नुहुन्छ। ल सबैजना उता बुढीको फ्यामिली सबैजनालाई यहीँबाट दीपावलीको पनि शुभकामना दिन चाहे। रोटी मिठो भएछ गुलियो ठिक्कको।
हाम्रो चिकन पाक्दैछ, कति टाइम लाग्छ अब? ल है, हाम्रो चिकन पो के भयो, 30 मिनट भयो है, अलिक पाक्यो होला है, चाखौँ त। ल हाम्रो फर्स्ट ब्याच चिकन एयर फ्रायरमा पकाएको, उहाँलाई एयर फ्रायरको खान मन लाग्यो, लाउनुहोस् हजुर। यसका साथसाथै आजको यो एपिसोड पनि अन्त्य गर्ने बेला भइसकेको छ। वर्षै दिनमा आउने महान चाड दसैँ लगायत तिहार अब लगभग अन्त्यतिर आइसकेको छ। भाइटिकाको दिनपछि त अब लगभग लहै सक्यो तिहार जस्तो नि अनुभव हुन्छ, तर पनि 2 अथवा 3-4 दिनसम्म चाहिँ भैलो नाचगान अझै चलि नै रहन्छ। त्यो भाइब लाइट्सहरू अझै सबैको घरमा हुन्छ, अनि सेलरोटी झिरिङ्गा मासुहरू अझै बाँकी रहन्छन् होइन, त्यो फेस्टिभल भाइब्स अझै रहन्छ नै। र अर्को वर्ष फेरि आउने नै छ। यो वर्ष अब कतिजनाको दसैँ तिहार जुठो पनि पऱ्यो होला, कतिजनाले छुट्टी नपाएर मनाउन नि पाउनु भएन होला, विदेशकाहरू आउनु पाउनु भएन होला, घर परिवारसँग बस्न पाउनु भएन, मिस भयो होला। अर्कोचोटिलाई चाहिँ अवश्य पनि समय मिलाउनु होला, प्लान पहिले गर्नु होला भन्दै आजको यो एपिसोडबाट म पनि बिदा माग्न चाहन्छु। आफ्नो केयर गर्नु होला, आफ्नो परिवारको केयर गर्नु होला, परिवारसँग समय बिताउनु होला र दुखी कति पनि नहुनु होला। नमस्कार अनि झोरले।